उसलाई टाउकोमा बस्नु परेछ, अनुहार पनि हेर्नु परेछ। दुईजनाको यहाँ कुरा मिलिरहेको छैन, दुईजनाको कुरा मिलेन, मिलेन आमै, मिलेन मिलेन।
मेरो मुख हेर्नुपर्ने र घोप्टेर मेरो मुख हेर्न आउँछ फेरि।
लु भयो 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 भयो, ल हेर।
मेरो नाक।
ए तेरिका। ल हामी घुम्दा घुम्दा धेरै टाढा आइसकेछौँ, धेरै धेरै टाढा। तराईको फाटहरू छिचोल्दै समथर भूमि मात्र छ अहिलेको लागि चाहिँ यहाँ तत्काललाई। यो बिचमा चाहिँ यतातिर गयो भने हरियाली हरियाली हरियाली। यो चाहिँ एकदम नै समथर भूमि। यसमा चाहिँ के भन्छ त्यसलाई, स्ट्रबेरी, स्ट्रबेरी फल्ने गर्थ्यो। अहिले चाहिँ खाएर सिद्धाइसकेछ सबैजनाले बेचेर। अब चाहिँ ए ऐसलु मात्र बाँकी छ। यी ऐसलुलाई पनि अब हामीले चाहिँ किनेर लिएर जान लागेको छौँ। आफैले जम्मा पारेर टिप्यौँ, आफूले टन्नाटन घुम्की घुम खायौँ। यी यति चाहिँ हाम्रो गृह मन्त्रालयमा जाने निदो भएको छ।
नमस्ते, सम्पूर्णमा स्वागत गर्दछौँ। आज थरीपरीको रङ्गी चङ्गी खानाको साथमा हजुरहरूको ठुलो परिवार आइसकेका छौँ।
आइसकेका छौँ।
सानो बाबु पनि साथमा छ। हजुरको ड्रिङ्क्स लाउनुहोला। हजुरहरू आराम नै हुनुहुन्छ होला, हामीहरू पनि आराम नै छौँ।
आरामै छौँ।
आज चाहिँ एकदम नै मिठो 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 स्पेसल, ओहो यो पानी, सोडा पानी, यो चाहिँ स्पेसल मिठो होइन कि आज सुँगुरको मासु चाहिँ यो के को मासु भन्छ यो नाकिनलाई?
हजुर। गर्दनको मासु।
गर्दनको मासु, सुँगुरको गर्दनको मासु
चाहिँ त्यो चाहिँ स्टेक जस्तो बनाएर काटेर ठक्कै
लिएर आएका छौँ। अनिखेर यहाँ मिठो खाले सलाद छ हामीसँग, मिठो आलु रहेको छ। यहाँ हेर्नुहोस् न ससेस, है ससेस पनि तातो तातो छ, सलाद मुखबाट थुक थुक भन्न मिल्दैन, मुखबाट रस आइसकेको छ, पानी आइसकेको छ।
मुखमा थुक भन्न मिल्दैन भन्थ्यो, पानी पानी आइसकेको छ।
हजुरहरूले हामीलाई हेरेर इन्जोय गर्नुहोस्। हामी पनि अब भकाभक लाएर खान थाल्छौँ। अनि साथमा रहेको छ हाम्रो पिरो अमिलो टिम्बुरको अकबरे हालेर बनाएको अचार,
अचार हाम्रो यता चाहिँ आज अलिक कम पिरो राखेको भएर यो चाहिँ हो डरलाग्दो पिरो बनाएको छौँ हामीले।
मिठो छ। हस् त हजुर, इन्जोय गर्नुहोस्। हजुरहरू सम्पूर्णलाई शुभ भोजन भन्दै अब हामी पनि भकाभक लाएर सुरु गर्छौँ। शुभ भोजन।
शुभ भोजन।
ओहो
अब मलाई त गाह्रो भइसक्यो त।
ओहो, लो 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 लो, सुरु गर्नुहोस्।
ल
लो लो लो।
पहिला नै ससेसबाट सुरु गरौँ ल। शुभ भोजन।
वाउ, कस्तो मिठो भएछ।
यो खाएको ससेस एकदम मिठो हुन्छ नि।
सुरु गऱ्यौँ।
हामी चाहिँ सुरु गऱ्यौँ है। शुभ भोजन। तपाईँहरूलाई भोजन गर्ने बेला भइसकेको छ भने चाहिँ गरिसक्नुभयो भने अर्को भोजन एकदम शुभ भोजन हो। पिरो त
अचार लगाइदिने मासुमा कि यहाँ निकाल्दै लाउने हो?
लगाइदिए नि हुन्छ।
लगाइहेरौँ न एक दुईवटालाई होइन। मलाई त यो चाख्न मन लाग्यो, यस्तो गरेर काटेको।
ल पानीसँग चाहिँ चियर्स गर्नु। यसमा केही नमिसाएको तैपनि यो किन यस्तो मिठो भएको? नुन खोर्सानी केही हाल्नै भए। ओहो, सुकुटी खाए जस्तो पो भएछ चट्टक।
म त यहीँ चोपेर पो खाइदिन्छु।
सलादै छ। पिरो प्याज त नाकमा पोल्यो।
वाह, मिठो।
गर्मी गर्मी भएको छ हिजो आज मौसम। मौसम अनुसारको खाना मजाको भएको छ। आलु चाख्यो तिमीले?
खाइ पनि सक्छ।
आलु हो, कस्तो भएछ आलु चाहिँ?
गजब।
मेरो चाहिँ आलु चाहिँ जहिले फेभरेट हो फेरि। अब टिमुरको अचारसँग झन् कस्तो। गर्मीमा सलाद, झोल नभएको खाना।
काटिदिउँ?
हातैले खानु, आज मैले हातैले खानु प्लान गरेको।
अचार प्लेटमा लाउँदा ठिक होला कि?
त्यही ल, त्यहीँबाट उठाउनु सजिलो हुँदो रहेछ।
हो?
बाबुलाई पनि गर्मीमा गर्मी लाग्यो भन्दै चिसो चिसो बढी खुवायो, चिसो लाग्यो जस्तो छ है। वाउ, गजबको स्वाद आएछ। मैले माथिबाट टपिङ मात्र गरेको, सस मिसाऊ है साँच्ची। यो ककटेलै बनाएर हाल्नु पर्थ्यो, तर यसो गर्दा हुन्छ होला भनेर यसरी राखेको। पिरो त यस्तो चर्को बनाएको छ नि तिमीले। तिमीले एक गाँस हालेर मलाई तिन गाँस हालिदियो त। खानुपर्छ मजाले त। गर्मीमा भात तरकारी तातो तातो झोल खानु मन लागेन भने सलादसँग यो मजा आउने रहेछ है। आज मेरो दिमागमा के भयो छोरा? आज मेरो दिमागमा चाहिँ आज भातै चाहिँ खाइँदैन भन्ने नै भयो।
त्यो नै भने। यो प्याज त कस्तो पिरो रहेछ, हँ? अरू विदेशीले देख्यो भने सलाद पनि हातले खाएको देखेर चाहिँ हाँस्छ होला नि। तर हामी नखान्छौ? ल।
हे, मैले पो खाएर सिध्याएँ त यो त सबै।
मिठो छ नि त।
कल्लाम गोलो।
यो आलु त टिमुरको यो अचारसँग छ नि त। म धेरै यता ढल्केर खान्छु क्या हो। यसो याद गरेँ। प्याज एकदम नखाने छ है। अचार त यहीँ माथि हालिदियो है। ल। स्वाद गजब छ है।
खानु, खानु।
मिठो रहेछ है यो आलु। ठुलो ठुलो आलु थियो, मैले त यो त्यति मिठो हुन्न होला जस्तो सम्झेँ। ओहो, आज चाहिँ सुँगुरको मासु त नि 1300 ग्राम पो त। यो पनि एक प्याक त 1080 ग्राम थियो, हामीले आधाभन्दा बढी बनायो।
त्यो बिर्सेछु भने कागज त काटेर राख्नै बिर्सेछु। अब होस्। तिमीले खाइ त रहेछौ, मलाई मात्र खुवाइरहेको छ त गप्ती भयो। क्या रसिलो हौ। म एकछिन फुर्सद देऊ न है। हाम्रो छोरालाई पनि यो क्याप्सिकम चाहिँ के साह्रो मन परेको। ओहो, यो आलु त साह्रै मिठो है।
यसरी समातेर खानु, तपाईँको सबै गिलासले छेक्यो होला है आज खाएको।
ठिकै छ। यो आलुलाई अझै डढायो भने झन् स्वादिलो हुन्छ होला है। यसो विचार गरेको। मिठो खाले रहेछ यो आलु। भसक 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 टाइपको।
मसक मसक कि भसक भसक।
के भयो बाबु? सक्दैन क्या हो? म त तोडले अघाएँ त है।
गम।
भन्दैछु तोडले अघाएँ, फेरि अब गफ चाहिँ गफ होइन। माया भन्ने चाहिँ यो के भन्ने यसलाई? सिद्ध्याउँछ होला खुवाएर। के आफू खानु नसक्ने भएपछि कोतारेको यो कुरा बुझ्नु गाह्रो छ त।
उठाउँदैछ के भन्नु?
त्यो साट्ने भनेको होला, यता ल्याउनु त, यता ल्याउनु।
पर्दैन।
दिनु, यो दिनु पर्ला।
ल बाबा। तर ऊ धेरै हगाएर पनि होला है, छोराले खाएको डल्लै जस्तो बनाइदिएछ।
लियो भनेर ल हौ।
हाल्दै हाल्यो, मुखमा दह्रै हाल्यो। आलु खान्छ? बोल्नु मिल्दैन भन न। आलु खान्छ? साह्रो मिठो भयो है मलाई त। सधैँ यतापट्टि ढल्केर खान्थेँ म, आज चाहिँ यता परेछ। पक्कै मेरो आज चाहिँ टाउको काट्यो होला धेरै। ए बाबा, एकछिन त बिहान कति हप्ता लाग्यो।
एकदम पिरो है।
प्याज हो। टोटो चाहिँ पुरा आँखा यस्तो यस्तो गर्नै पर्ने बनाउँदो रहेछ। ल ल, सलाद पनि मासु अनुसारको ठिक्क भयो। यसो लाग्यो।
मरे पनि खाएरै मरेछ भन्नुहोस् न हौ।
कस्तो मिठो छ।
अचार के छ?
खाऊ न। बिजमाहरूसँग त बाबुले अहिले एकछिनमा गाह्रो पार्ने रहेछ।
त लास्ट लास्टमा मिठो न मिठो हुँदै आउँछ। बाबुको एक निन्द्रा सुत्ने बेला भयो जस्तो। अब हाम्रो बाबुको धैर्यता पक्कै पनि टुट्यो। अब खाँदै पनि गरौँ, बोल्दै पनि गरौँ, क्या हो। बाबुले हामी धैर्य राख्न सकेन। अब प्यारीलाई बाबुले अलिकति बस्न दिएन, उसलाई अलिकति साथी चाहियो अरे, अनि प्यारीले उठेर हिँडिहाल्यो। अब चाहिँ आजको खाइ चर्ती कला कस्तो लाग्यो? यो सुँगुरको गर्दनलाई चाहिँ हामीले चाहिँ स्टेक जसरी बनाएर काटेर टक्कै राखेका थियौँ। त्यति साह्रो स्पाइसी नबनाएको, आजले गर्मी समयमा ठिकैको स्पाइसी बनाएर, तर अचार चाहिँ मजाको स्पाइसी थियो अनि मिठो भयो। अनि तपाईँहरूको आजको दिन अत्यन्तै शुभ रहोस्, तपाईँहरूलाई पनि मिष्ठान्न भोजन प्राप्त होस्, मिठो खबरहरू सुनिरहनुहोस् र आजको दिन चाहिँ अत्यन्तै क्वालिटी टाइम बितेको दिन रहोस् भन्दै, आजसम्म तपाईँहरूले गर्नुभएको माया, स्नेह अनि तपाईँहरूले दिनुभएको सल्लाह सुझावप्रति हामी ठुले परिवार चाहिँ अत्यन्तै आभार र सल्लाह सुझावप्रति अलिक हामी सकेसम्म सुधार गर्ने प्रयत्न गरिरहेका छौँ। तर सबै कुरा अब एकैचोटि एकै दिनमा भन्ने अलिक गाह्रो हुँदो रहेछ। तर हामी तपाईँहरूको एउटै पनि सल्लाह सुझाव नछुटाइ हेर्ने गरेका छौँ, तपाईँहरूको माया एउटै पनि नछुटाइ हेर्ने गरेका छौँ। अनि यो मुटुबाट त्यो मुटुमा एउटा ससानो स्टिकर जस्तो देखिए पनि राम्ररी त्यसमा भावना लुकाएर तपाईँहरूलाई दिइराखेका छौँ। आगामी दिनमा पनि यस्तै माया गरिरहनुहुनेछ, लाइक कमेन्ट गरिराख्नुहुनेछ, दोहोऱ्याइतिर हेरिदिनु हुनेछ भन्ने आशासहित आज चाहिँ बिदा हुन चाहन्छौँ। बिदा हुनु अगाडि एकचोटि सब्सक्राइब गरिदिनुहोस् है, गर्नुभएको छैन भने भन्दै अहिले चाहिँ बिदा हुन्छौँ। हवस् त, नमस्ते, शुभ दिन, धेरै माया।